नमस्कार, म अर्जुन गेवाली। भदौ 23 र 24 गते सैनिक ब्यारेकभित्र सुरक्षित रहेका नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले त्यो घटना बिर्सिए जस्तो छ। उनीहरू फेरि केही सङ्ख्यात्मक एउटा टोले गुन्डाहरूको समूह सडकमा देखाएर उनीहरूले आफूलाई पुरानै रूपमा पुनरागमन हुन्छ कि भन्ने अथवा उनीहरूको विगतको भ्रष्ट चरित्र जो रक्ताम्य रक्तरञ्जित इतिहासबाट आएका यी जन अपराधीहरूले आफ्नो त्यो विगतको त्यो एउटा रक्तरञ्जित इतिहासभित्रबाट जुन भ्रष्टाचार र जुन गद्दारी देशमाथि गरेका छन् त्यो अपराधको मूल्य अब कानुनी रूपमा चुकाउनु पर्छ कि भन्ने डरले पनि उनीहरू केही सङ्ख्या देखाएर तर्साउन खोजेको देखिन्छ। जसरी केपी ओलीको अभिव्यक्ति एमाले अध्यक्ष बनेपछि आयो, त्यस्तै खालको अभिव्यक्ति पुष्पकमल दाहालको पनि देखिन्छ र उनीहरूमा एउटा त्रास देखिन्छ। तर उनीहरूले के बुझेका छैनन् भने यो कमजोर राजा धम्क्याएर विदेशीको आडमा खेल्दा जस्तो सजिलो चाहिँ होइन। यो पुष्पकमल दाहाल या केपी ओलीले एउटा यो बुझ्दा हुन्छ। दोस्रो, केपी ओली या पुष्पकमल दाहाल जस्ता रक्तरञ्जित एउटा आपराधिक इतिहासको पृष्ठभूमिबाट आएकाले के बुझ्नु जरुरी छ भने यति बेला सेनाभित्र यस प्रकारका रक्तरञ्जित अपराधीहरूलाई नरम दृष्टिकोणबाट हेर्ने त्यो राणा लिगेसी कमजोर बनेको छ। यो पनि उनीहरूले हेक्का राख्दा हुन्छ। त्यसकारण यो हाम्रो नेपालीमा उखान छ, श्रावणमा आँखा फुटेको प्राणीले सधैँ हरियो देख्छ भने जस्तो। किनभने श्रावण महिना चाहिँ वर्षाको महिना हो र बर्सात भएको हुन्छ, जताततै हरियो हुन्छ। त्यति बेला आँखा गुमाएकोले उसले अन्य सिजनमा पनि जताततै हरियो देख्छ भने जस्तो केपी ओली या पुष्पकमल दाहालहरू यो त्यो किसिमको हरियाली देखेको हुनसक्छ, तर परिस्थिति त्योभन्दा बाहिर गएको छ। सम्भवतः यो उनीहरूको त्रास हो। यो के त्रास हो भन्दा उनीहरूलाई अहिले डर छ। त्यो के डर छ भने कतै जेलको छेडीमा जीवनको उत्तरार्ध बिताउनु पर्ने त होइन, अथवा पाकिस्तानकै इमरान खान या नवाज शरीफ बन्नुपर्ने त होइन, अथवा शेख हसिना वाजेद बन्नुपर्ने त होइन। त्यो त्रासबाट उनीहरू यति बेला त्यसले उनीहरूलाई गाँजेको छ। त्यसले उनीहरूका यो जुन धम्कीपूर्ण अभिव्यक्तिहरू यो के हो भन्दा समाप्तिपूर्व, नेपालीमा उखान छ, समाप्तिपूर्व कमिलाको प्वाख आउँछ भन्ने जो नेपालीमा उखान छ त्यही किसिमका अभिव्यक्ति हो। त्यसैले उनीहरूले के हेक्का राख्दा हुन्छ भने यो कमजोर राजालाई धम्किया जस्तो होइन, होइन। र यो गणतन्त्र आफ्नै छोराको पोस्टमार्टम गर्न नसक्ने पुष्पकमल दाहालले नन्दप्रसाद अधिकारीको शव अहिलेसम्म वीर अस्पतालमा छ, जलाउन नसक्ने एउटा रक्ताम्य हत्यारालाई ल्याएको गणतन्त्र होइन। यो गणतन्त्र भूराजनीतिक परिवेशमा यो सेनाले धोका दिएपछि आएको गणतन्त्र हो। र सम्भवतः मलाई लाग्छ त्यो हिजोको राणा लिगेसीको सेना होइन, सम्भवतः जसले प्रचण्ड र ओली जस्ता होइन यो रक्तरञ्जित इतिहास बोकेकाहरूले संरक्षित गर्यो, सम्भवतः त्यो संरक्षित केन्द्र सेनाभित्र पनि यति बेला अलग थलग भएको अवस्था हो। र फेरि अर्को के हेक्का राख्नु जरुरी छ भने केपी ओली र पुष्पकमल दाहाल जस्ताले यो सेनाको लिगेसी पुनः एकीकरण प्रचण्ड भन्ने जनहत्याराले 62-63 पछि माओवादी नामका हत्याराहरूले जो पृथ्वीनारायण शाहका शालिगमाथि प्रहार गरेका थिए, आक्रमण गरेका थिए, सेनाको संस्थापक पृथ्वीनारायण शाह, नेपाल पुनः एकीकरणको लिगेसी बोकेको पृथ्वीनारायण शाह हुनुहुन्छ।
र एकीकरण विरुद्ध जुन अभिव्यक्ति दिएका थिए केपी ओलीले है, र यो के हेक्का राख्न जरुरी छ भने सेनाभित्र एकीकरण पक्षधर संरचना बलियो बन्दै गएको छ र त्यो जनमत पनि निर्माण भएको छ। त्यसकारण यो मैले पनि जहिले पनि भनेको थिएँ, एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो र केपी ओली र पुष्पकमल दाहाल भनेका नेपाल एकीकरण विरोधीहरू हुन्। यिनीहरूको यो धम्की भनेको नेपाल एकीकरणका विरुद्धको के भन्दा धम्की हो। र यही समयमा जङ्गी अड्डामा सुरक्षा संयन्त्र नयाँ किसिमले के भन्दा पुनर्गठन भएको छ। यो हेक्का राख्दा हुन्छ, सेनाको ब्यारेकभित्र सुरक्षित भएका दाहाल र ओलीले हैन, यो धम्की दिने दाहाल र ओली 23 र 24 गते कहाँ थिए? तिम्रा गुन्डाहरू कहाँ थिए? तिम्रा घर जल्दा तिम्रा लठैतहरू कहाँ थिए? हैन, तिम्रा लठैतहरू तिम्रा घरहरू जल्दा कहाँ थिए? जवाब छ यसको, हैन? यसको जवाफदेहिता दिनुपर्छ कि पर्दैन? त्यसकारण यस्ता धम्कीपूर्ण शब्दावली हैन, अब यो कमजोर राजालाई धम्क्याएको जस्तो अवस्था चाहिँ होइन, यो हेक्का राख्दा हुन्छ। जस्तो पहिला जति बेला मुलुकमा राजतन्त्रात्मक व्यवस्था थियो त्यति बेला जुन सेनाको संयन्त्र जुन किसिमले सञ्चालित भएको थियो, करिब करिब नेपाली सेना त्यो दिशातर्फ अग्रसर भएको छ। र राजतन्त्रात्मक शासनकालमा देशको सूचना दैनिक सङ्कलन गर्ने र त्यसलाई राजा समक्ष सेनाको परमाधिपति समक्ष बुझाउने जस्तै संयन्त्र अहिले फेरि बिउतिएको छ र जङ्गी अड्डाले त्यो संयन्त्र चाहिँ बिउताएको छ। किनभने राजतन्त्रात्मक शासनकालमा त्यो संयन्त्र थियो र सेनाको सम्मान पनि थियो। सेनालाई यो अहिलेकोले जस्तो त्यो भूतपूर्व सांसदभन्दा पछाडि प्रधान सेनापतिलाई पोर्टफोलियोमा चाहिँ के भन्दा राखिएको थिएन, एउटा सम्मान थियो सेनालाई। र सेनाको यो एकीकृत सूचना सङ्कलन कार्यलाई अब यो पछिल्लो चरणमा जो यो सत्ता परिवर्तन भयो 23 र 24 को जेनजी प्रदर्शनपछि, त्यसपछि नेपाली सेनाले हिजोको राजतन्त्रात्मक सेनाको परमाधिपति राजा हुँदाको अवस्थामा जुन किसिमले त्यो संयन्त्र चलेको थियो, जुन किसिमको संयन्त्र निर्माण गरिएको थियो, त्यही किसिमको संयन्त्र सेनाले पुनर्जीवन दिएको छ। ओली र प्रचण्ड जस्ता रक्तरञ्जित इतिहास बोकेका टोले गुण्डाका नाइकीहरूले यो स्मरण गर्दा हुन्छ, यो राम्रो गरी स्मरण गर्दा हुन्छ, यो मजाक होइन। 50-100 फ्यामिली पनि नभएको हो। एकीकरणको लिगेसी कमजोर राजालाई विदेशीको आडमा धम्कियाए जस्तो होइन, विदेशीको आडमा धम्कियाएको जस्तो सजिलो अब सम्भवतः यस प्रकारका भ्रष्टहरूलाई हुने छैन। यो कुरा चाहिँ के भन्दा हेक्का राख्न जरुरी छ। जहाँसम्म उनीहरूलाई लाग्ला कुनै विदेशीले जोगाइदिन्छ भन्ने कुरा, जनताबाट तिरस्कृत भइसकेका पार्टीका केही गुन्डाहरू यसो तपाईँको के भन्दा आफ्नो अनुकूलको निर्माण गरेर त्यो आफ्नो कब्जा गरेका हैन र बदनाम भइसकेका यस्ता भ्रष्टहरूलाई, किनभने विदेशी शक्तिले पनि कस्तोलाई प्रयोग गर्छ भन्दा जसको चारमा छ जनतामा, त्यसले ओली र प्रचण्ड जस्ता अर्थात् शेरबहादुर जस्तालाई यिनको प्रयोग सकिसकेको छ। जसरी एउटा यौन व्यवसाय गर्नेहरू, मैले भने जसरी यौन व्यवसाय गर्नेहरू एड्स लागेपछि उनीहरूको औचित्य सकिन्छ, व्यवसाय चल्दैन, प्रचण्ड शेरबहादुर र ओलीको अवस्था त्यही हो होला। त्यो एड्स लागेको यौन व्यवसायीलाई पनि के लाग्छ भने उनलाई त्यो आफ्नो जवानी जस्तो छ त्यस्तै जस्तो लाग्छ। त्यसको देउवा ओलिया प्रचण्डहरूलाई पनि त्यस्तै लागेको हुनसक्छ, तर यो त्यो समय होइन, हेक्का राख्दा हुन्छ। र राजतन्त्रात्मक शासनकालमा हैन सेनाको रिपोर्ट पढ्न र सुन्न विशेष जाहेरी विभाग नै थियो त्यति बेला। र त्यही किसिमको संयन्त्र यति बेला सेनाले पुनर्जागृत गरेको छ। योभन्दा धेरै मैले भनिनँ, यसको साङ्केतिक बुझ्दा हुन्छ हैन, यो मजाक होइन। हामीले सेनाप्रति गरेको आलोचना हैन, सेनाले एकीकरणको धार नछोडोस् भन्ने त असम्भव, तर पार्टीका टोले गुन्डाहरूलाई सेनालाई आलोचना गर्ने कुनै नैतिक अधिकार छैन। यहाँका 99.9% जासुस पत्रकारहरूलाई पनि त्यो आलोचना गर्ने नैतिक धरातल छैन। त्यो जहाँसम्म भदौ 23 र 24 को घटना छ, त्यो प्रधानमन्त्री र राष्ट्रपतिको अकर्मण्यताका कारण भएको घटना हैन। त्यत्रो आन्दोलन भइसकेको छ, समयमा सेना परिचालन गर्नु पर्दैन, किन घटना त 4-5 बजे त रक्तरञ्जित घटना त भइसकेको छ। त्यो भएको भए त के भन्दा सिंहदरबार, सर्वोच्च अदालत या अन्तर्राष्ट्रिय वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जल्ने त थिएन, अनि अरू सार्वजनिक सम्पत्तिको पनि क्षति त हुने थिएन। त्यसकारण यो बुझ्न जरुरी छ। त्यसैले भदौ 23 र 24 को घटनापछि हैन, त्यस अहिले सेना आफै नै एकीकृत हैन सुरक्षा संयन्त्र अन्तर्गत उसले सूचना सङ्कलन गर्ने संयन्त्र निर्माण गरेको छ र उक्त कार्यका लागि सेनाले छुट्टै कार्यालय समेत गठन गरेको छ, जसमा सेनाका कर्णेल, सशस्त्र र अनुसन्धान विभागका सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका उच्च अधिकारीहरू पनि छन्। त्यसले त्यो संयुक्त सुरक्षा कमान्ड यति बेला बिउतिएको छ। जति बेला माओवादी हिंसाकालमा हैन संयुक्त सुरक्षा कमान्ड जसरी निर्माण भएको थियो, ठिक त्यसै गरी अहिले संयुक्त सुरक्षा कमान्ड चाहिँ निर्माण भएको छ। यो कुरा राम्रो गरी बुझ्न जरुरी छ है। र यसलाई सकारात्मक रूपमा नै लिनुपर्छ, किनभने नेपाली सेना, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागले जो यो पछिल्लो हैन नेपाल प्रहरी जो यो सुरक्षा संयन्त्र उनीहरूले बनाए, एकीकृत सुरक्षा संयन्त्र, यो राष्ट्रिय सुरक्षाका दृष्टिकोणले, राष्ट्रिय सुरक्षाको हितका दृष्टिकोणले यो सही नै देखिन्छ। किनभने सुरक्षाकर्मीले सूचना सही समयमा प्राप्त गरेको हुनुपर्छ हैन। त्यसैले यो अहिले जो संयन्त्र बन्यो, विशेष त राजतन्त्र कालमा जुन किसिमले बनेको थियो अहिले त्यही किसिमले बनेको छ र अब यो लगभग स्थायी रूपमा अगाडि बढ्ने चाहिँ देखिन्छ। त्यसले ओली र प्रचण्डहरूले यो धेरै सेनालाई धम्क्याउने काम नगर्दाखेरि के भन्दा चाहिँ राम्रो हुन्छ। यो कमजोर राजा धम्किया जस्तो होइन हैन। यहाँ पारसलाई गाली गर्न पो सजिलो छ, गुन्डुमा गएर महेश बस्नेतलाई गाली गर्नुहोस् त हैन, ठमेलमा गएर दीपक मनागीलाई गाली गर्नुहोस् त, यो त्यति सजिलो छैन होला। त्यो ह्याङ दलहरूमा होला। जब राजतन्त्र विस्थापन भयो त्यसपछि जाहेर विभाग खारेज गरिएको थियो र सेनालाई यसरी अपाङ्ग बनाइएको थियो कि अब सेनापति भूतपूर्व सांसदभन्दा पछाडि भनेपछि तपाईँले आफै हेर्नुहोस्, सेनाको मानमर्दन यो 72को संविधान र काङ्ग्रेस एमाले र त्यति बेलाको माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी अर्थात् अहिलेका मधेसवादी भन्नुहोस्, यिनीहरूले नेपाली सेनाको मानमर्दन कति गरेका थिए भन्ने कुरा आम सेनाका भूतपूर्व र वर्तमानले बुझ्नु जरुरी छ।
एउटा भूतपूर्व सांसद भन्दा पनि प्रधान सेनापति पोर्टफोलियोमा पछाडि भनेपछि सेनाको मानमर्दन त्योभन्दा के हुन्छ है भने त्यस्तोलाई सलोट ठोकेर सेना बसिरहेको थियो। यही हो 72को संविधान पल्टाएर हेर्नुहोस्। अनि पुष्पकमल दाहालले के धम्की दिँदैछन्? उनले चाहिँ यो संविधान अनुसार, के को संविधान अनुसार? यो संविधान भारतीय मूलको केन्याली नागरिक यस घैले लेखिदिएको यो एउटा ड्राफ्ट हो, यो नेपालीको संविधान होइन। यो भारतीय मूलका केन्याली नागरिक यस घैले लेखिदिएको संविधान हो, यो जनताको संविधान होइन। होइन, पुष्पकमल दाहाल जस्ता रक्तरञ्जित विदेशीले प्रयोग गरेका दलालहरूले यो कुरा राम्रोसँग बुझ्दा हुन्छ र आफ्नो अनुहार फर्केर हेर्दा हुन्छ। त्यसकारण अब त्यो जार्गन देखाउन नखोज्दा हुन्छ होइन। त्यति बेला कहाँ थिए तिम्रा टोले गुन्डाहरू? 23 र 24को त्यत्रो मुभमेन्ट हुँदाखेरि कहाँबाट आएको छ अहिले यो बोली? ओलीका टोले गुन्डाहरू कहाँ थिए? ती गुन्डुका अहिलेका चाहिँ गुन्डाहरू कहाँ थिए त्यति बेला? त्यसकारण यो मजाक होइन, यो मजाक होइन। होइन, जहाँसम्म कुनै अमुक शक्ति केन्द्रले उनीहरूलाई जगाउँछ भन्ने अपेक्षा छ भने उनले पाकिस्तानको नवाज शरीफ र इमरान खानको हेर्दा हुन्छ। त्यो कुनै अमुक शक्ति केन्द्रले रक्षा गर्छ भन्ने दिवा सपना छ भने त्यही हेर्दा हुन्छ। जहाँसम्म उनीहरूलाई हिजो जो सीमापार आतङ्कवाद चलाउनका निमित्त भारतीय गुप्तचर संस्था र त्यहाँको सरकारले संरक्षण गरेको थियो, आज त्यो भारत आफैमा सङ्कटग्रस्त अवस्थामा छ, आफैले रोपेको विषको कारण। किनभने भर्खरै अपरेसन सिन्दुरमा पाकिस्तानबाट पराजित भएको अवस्था छ, बङ्गलादेशमा उसले धक्का लागेको छ, हैन, श्रीलङ्काबाट ऊ बाहिरिएको छ। भनेपछि इन्डियनहरू आफैमा सङ्कटग्रस्त अवस्थामा छ। त्यसले हिजो जो माओवादी सीमापार आतङ्कवाद रोल्पामा सुरुङ युद्ध खन्न लगाएर दिल्लीको लोधी रोडको रको हेडक्वार्टरमा बसेर जर्ज फर्नान्डिसका हतियार र अटल बिहारी वाजपेयीका हतियारबाट जो लडियो, सोनिया गान्धीका हतियारबाट नेपालीका विरुद्ध लडियो, आज त्यो परिस्थिति होइन। यो पुष्पकमल दाहाल जस्ताले यो कुरा राम्रो गरी हेक्का राख्दा हुन्छ। र भू राजनीतिले असफल भइसकेका, 36 वर्षको अभ्यासबाट असफल भइसकेका दलहरूको पुनर्स्थापना होइन, नयाँ संरचना सहितको निकास हो। यो कुरा उनीहरूले बुझ्न जरुरी छ। र जसरी राजतन्त्र कालमा जुन सेनाले विशेष तालिम प्राप्त क्रिटिकल एनालाइसिस एउटा विभाग थियो, त्यो जुन 65-63 पछि खारेज गरेका थिए, त्यो पुनर्स्थापित गरेको छ। र अब यसलाई उसले अहिलेको बदलिँदो सुरक्षा अवस्था, हैन, अहिलेको बदलिँदो सुरक्षा अवस्था, दलीय गुन्डागर्दी, आरएसएसदेखि रोहिङ्गा, एमएनओ र दलाई लामा खाम्पाहरूको, हैन, साम्प्रदायिक भड्काप र द्वन्द्वको पूर्वाभ्यासको अवस्थामा यो संयन्त्र माओवादी हिंसाकालमा जस्तै व्यवस्थित रूपमै अगाडि बढाउने चाहिँ सम्भावना चाहिँ देखिन्छ, हैन। र अब यसले फरक ढङ्गले अगाडि जाँदैछ भन्ने कुरा यो अहिले सेनाप्रति अन्टसन्ट बोल्नेहरू, सेनालाई धम्क्याउनेहरूले बुझ्दा हुन्छ। मैले अघि नै भने, हाम्रो आलोचना सेनालाई एकीकरणको लिगेसी, नेपाल पुनः एकीकरणको लिगेसीतर्फ, त्यसको यो सेनाको गठन जहाँबाट भएको त्यो इतिहास स्मरण गराउनु र गल्ती गरेको करेक्सन गर्नका निमित्त होइन, एकीकरण विरोधीहरूको रक्षाका निमित्त होइन। अहिले सेनाको आलोचना गर्नेहरू एकीकरण विरोधीको रक्षाका लागि हो। जस्तो प्रचण्ड एकीकरण विरोधी हो, नेपाल एकीकरण विरोधी हो, केपी ओली नेपाल एकीकरण विरोधी हो, बीपी कोइरालाको तस्बिर बोक्नेहरू एकीकरण विरोधी हुन्। उनको लेखाइ हेर्नु, सेनाले पढोस्। यो प्रदीप गिरीले सङ्कलन गरेको नेपाली कङ्ग्रेसको सङ्कथन भन्ने पुस्तक सेनाले पढ्न जरुरी छ। बीपी कोइराला को हो भन्ने कुरा सेनाप्रति लेखेको कुरा पढ्न जरुरी छ, होइन। यहाँ जो यो एक थरी यो आरएसएसका साइबर स्यालहरू र पश्चिमी एजेन्सीकाहरू जो बीपीलाई राष्ट्रवादी भनेर हिँडेका छन्, त्यो दस्तावेज पढ्दा हुन्छ सेनाले। यो गोर्खाली सेनामा राष्ट्रिय भावना नै थिएन भनेर लेखाएको छ, सुगौली सन्धिपछि देश बन्यो भनेर लेखाएको छ। टोटल नेपालको एकीकरण विरोधी र नेपाली सेना विरोधी हो कङ्ग्रेस। उसको दस्तावेज हेर्नुहोस्, उसले मान्ने नेताको दस्तावेज हेर्नुहोस्, बीपीलाई त उनीहरू महामानव भन्छ। डकुमेन्ट हेर्नुहोस् सेनाका जनरलहरूले, यो सेन्टिमेन्टमा तपाईँहरू नबग्नुहोस्, होइन। मैले त्यो सबै बीपी बाइबल कङ्ग्रेसमा चाहिँ के भन्दा उल्लेख गरेको छु। अनि प्रदीप गिरीकै पुस्तक पनि बजारमा पाइन्छ, त्यो फोनेक्स है कुन पब्लिकेसनले चाहिँ निकालेको छ, अनामनगरमा रहेको, तपाईँहरूले हेर्नुहोस् त्यहाँ। त्यसकारण मैले यो जहिले पनि भनेको छु, यो अहिलेको लडाइँ भनेको एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो। यो राजतन्त्र या गणतन्त्र होइन, यहाँ संवैधानिक राजतन्त्र होइन, यो के भन्दा बेबी किङ, कल्चरल किङ, यो आदि इत्यादि एजेन्डाको एकीकरण विरोधी र पक्षधरको लडाइँ हो, होइन। बीपी कोइरालालाई मान्ने कङ्ग्रेस, अहिलेको ओली या प्रचण्ड, यिनीहरू एकीकरण विरोधी हो, यो बुझ्न जरुरी छ। त्यसै गरी आरएसएस, रोहिङ्गा, एमएनओ र दलाई लामा र अम्बेडकरवादी बौद्धिस्टहरू, यो नेपाल एकीकरण विरोधी, यो पृथ्वीपथ विरोधी हो यो तत्त्व, होइन। त्यो राजाको फोटो या तपाईँको धर्मको मुकुन्डो ओढेर मात्रै हुँदैन, एकीकरण पक्षधर हो या विरोधी हो, यो सेनाले हेक्का राख्न जरुरी छ, होइन। त्यसकारण हाम्रो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। जस्तो यति बेला जो इन्डिया मार्फत भित्रिएको राष्ट्रिय स्वयंसेवक सङ्घ छ, हिन्दुत्वको खोल ओढेर आएको, यो गाईको रगत र मासु बिक्री गर्ने, होइन, यो तत्त्व, होइन, यो नेपाल एकीकरणको मूल जो लिगेसी हो त्यो समाप्त गर्न चाहन्छ र त्यो कटवाल मार्फत सेनाभित्र प्रवेश गरेको छ। सेनाले यो हेक्का राखोस् र दस्तावेज पढोस् आरएसएसको, उसको एजेन्डा भनेको अखण्ड भारत हो। जस्तो माओवादी सीमापार आतङ्कवाद पनि ठ्याक्कै त्यही हो। जस्तो माओवादी सीमापार आतङ्ककारीहरूले एउटा एजेन्डा ल्याएका थिए, सी कम्पोसा, दक्षिण एसियाली सोभियत फेडरेसन, त्यो अखण्ड भारतको अर्को रूप थियो। त्यसकारण वाजपेयी, भारतीय जनता पार्टीको अटल बिहारी वाजपेयी या जर्ज फर्नान्डिसहरूले माओवादी सीमापार आतङ्ककारीहरूलाई हतियार दिएर नेपालीका विरुद्ध परिचालन गर्नुको मूल नसो त्यहाँनिर थियो। किनभने माओवादी सीमापार आतङ्ककारीले सी कम्पोसाको नाममा त्यो अखण्ड भारत बोकेका थिए, उनीहरूले सोभियत फेडरेसन भन्थे भने राष्ट्रिय स्वयंसेवक सङ्घले अखण्ड भारत भन्थ्यो। यहाँनिर बुझ्न जरुरी छ यो इतिहासको घटनाक्रमलाई। र अहिले के छ भने यहाँ एउटा सेनापतिमाथि यिनीहरूले लक्षित निशाना केन्द्रित गरेका छन्। जस्तो उनीहरूले यो सेनाभित्रै घुसपैठ भएको तत्त्व मार्फत यस्ता समाचारहरू बाहिर सम्प्रेषण गरिएका छन् र उनीहरूले के भन्न लागेका छन् भने जेनजी प्रदर्शनपछि सैन्य कूटनीति ठप्प जस्तै भएको छ भनेका छन्। कूटनीति ठप्प भएको होइन, देशको अहिलेको परिस्थितिलाई हेरेर सेनापतिले देश नछोडेको अवस्था, देशको इन्टरनल अवस्थालाई हेरेर यो बुझ्न जरुरी छ। र जो सेनापतिले चीन, अमेरिका, बङ्गलादेश, बेलायत यात्रा स्थगित गरेको अवस्था छ अहिले, यो देशको अहिलेको परिस्थितिलाई हेरेर स्थगित गरिएको हैन। त्यसले यो सेनाको कूटनीतिक हैन, यो ठप्प भएको चाहिँ होइन, किनभने 23 र 24 गते यो मुभमेन्ट भएको छ र 100 दिन पुग्यो। 3 महिनामा सेनापति यताउता नजाँदै कूटनीति ठप्प भएको हुन्छ होइन? मुलुक ट्र्याकमा नजाँदासम्म त तपाईँको चाहिँ के भन्दा सेनापतिले छोड्ने अवस्था छैन। अनि 90 दिनमा त तपाईँ यो के भन्दा तपाईँको 90-100 दिन 3 महिनामै कूटनीति ठप्प भएको भन्ने चाहिँ यस्ता उटपट्याङ र हावादारी समाचार सम्प्रेषण गरेर सेनाप्रति दुष्प्रचार गर्नेहरू हैन, सेनाप्रति दुष्प्रचार गर्ने त्रिबल एजेन्टहरूले हेक्का राख्दा हुन्छ। कूटनीति ठप्प भएको होइन। 3 महिनामा कूटनीति ठप्प हुन्छ? 3 महिना सेनापति कहीँ नजाँदाखेरि यस प्रकारका गलत समाचार सम्प्रेषण गर्नेहरूले हेक्का राख्नु। र अब यति बेला सैन्य कूटनीति कमजोर बनेको चाहिँ छैन। त्यसैले यो अवस्थामा जो विगत 36 वर्ष विदेशीको आडमा यो देशमा हैन, यो देशमा निर्वाचनका नाममा र लोकतन्त्रका नाममा जुन राष्ट्रघात जनघात दलहरूले गर्दै आएका छन् तिनको पुनर्स्थापना होइन। अबको अवस्था चुनाव मात्र सबै कुरा होइन कि 48मा निर्वाचन भएको होइन। काङ्ग्रेसको बहुमतको सरकारले के गर्यो? 37वटा ठुला राष्ट्रिय उद्योगहरू, 450 मझौला उद्योगहरू निजीकरणका नाममा ध्वस्त गरेर, निजीकरण भनेको राम्रो गरी चलाउन हो, लाखौं युवाहरूलाई बेरोजगार बनाएर खाडी र मलेसियामा पठाए। त्यो निर्वाचित भएकै सरकारले गरेको थियो। त्यही होइन, 51 सालमा नेकपा एमालेको सरकार बन्यो र पहिला त कम्तीमा गैर सरकारी संस्थाहरू तपाईँको के भन्दा एउटा सरकारी विधि र प्रक्रियाबाट तपाईँको चाहिँ आउँथे हैन, त्यो एउटा संयन्त्र थियो, त्यसको पैसा कहाँ जान्छ, कति जान्छ, कस्तो ठाउँमा खर्च भएको छ। तर त्यो एमालेको 9 महिने सरकारकालले त्यो छोडिदियो र आजको अवस्था सिर्जना भयो। आजको अवस्था सिर्जना गराउनमा तिनी गैर सरकारी संस्थाहरू प्रयोग भए। त्यति बेला त कमसेकम एउटा तपाईँको के भन्दा राष्ट्रिय संयन्त्र थियो नि, त्यो पनि निर्वाचित सरकारले नै गरेको थियो। हेक्का राख्नुहोस्, 53 सालमा मध्यरातमा राति 12 बजे अहिलेका राष्ट्रपति सभामुख थिए, अहिलेको काङ्ग्रेस सभापति शेरबहादुर देउवा त्यति बेला प्रधानमन्त्री थिए, अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता पशुपति शमशेर जबरा जलस्रोत मन्त्री थिए, अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री थिए। त्यो समयमा माधव नेपाल प्रतिपक्ष दलको नेता थिए र महाकाली सन्धि हुँदा 1 खरब 20 अरब आम्दानी हुन्छ भन्दै जनतालाई झुट बोल्ने अहिलेका केपी ओली थिए। त्यो राति 12 बजे 53 सालमा संसदबाट पारित गरेर देश बेच्ने यिनै निर्वाचित हैन, यिनै निर्वाचित अपराधीहरूले गरेका थिए। त्यसकारण निर्वाचन सबै कुरा होइन, त्यही होइन। 64 पछि संसद पुनर्स्थापना गरियो। भारतको रको हेडक्वार्टरमा रहेर नेपालमा सीमापार आतङ्कवाद चलाउने माओवादीलाई 84 सिट दिएर भित्राइयो। त्यसले के गर्यो? पहिलो तपाईँको 3 जनाको सिफारिसमा नागरिकता दिने भनेर राजा वीरेन्द्रले सर्वोच्चमा पठाइदिएर सर्वोच्चले रोकेको नागरिकता ऐन पहिलो पारित गर्यो। त्यसकारण सबै कुरा त्यो होइन। त्यसले निर्वाचनदेखि निर्वाचन सबै समाधान होइन। त्यसकारण प्रचण्ड जस्ता गुन्डाहरूले र ओली जस्ता लठैतहरूले यो धम्की पूर्ण शब्दावली प्रयोग नगर्दा राम्रो हुन्छ, हैन, राम्रो हुन्छ र आफ्नो धरातल फर्केर हेर्दा हुन्छ। यो त्यो युग होइन। र हिजो सेनाभित्रको राणा केन्द्रबाट संरक्षित भएका माओवादी सीमापार आतङ्ककारीहरू हैन, मैले यो भने सेनाभित्रको राणा केन्द्रबाट संरक्षित भएका माओवादी सीमापार आतंककारीहरूले तिनले के बुझ्दा हुन्छ भने यो अवस्था त्यो अवस्था होइन। यो छिमेकी चीनले पनि बुझ्दा हुन्छ र छिमेकी भारतले पनि बुझ्दा हुन्छ, हैन। अब भारतको पनि दोहोरो रणनीतिको अन्त्य भएको छ, हैन। जहिले पनि खेलिराखेको छ नि, हैन। राजाका विरुद्ध दललाई उठाउने, हैन, अनि दलका विरुद्ध राजालाई प्रयोग गर्न खोज्ने, हैन। उसको अहिले पनि त्यही छ, हैन। राजाका विरुद्ध दललाई उभ्याउने र दलका विरुद्ध के भन्दा राजाको बिहान चाहिँ प्रयोग गर्न खोज्ने। इन्डियन काला अङ्ग्रेजहरूले यो धन्दा समयमै बन्द गर्दाखेरि हुन्छ, हैन। किनभने बङ्गलादेशको घटनाले पनि अझै चेत्या छैन इन्डियनहरूले, हैन, अझै खेल्न खोज्ने नेपालमा। नेपाल हार्ड स्टेट हो, यो इन्डियनहरूले राम्रो गरी बुझ्दा हुन्छ। यो ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनी मार्फत भारतका 555 रजौटा उन्मूलन गरेर बनाइदिएको सङ्घ जस्तो होइन, यो ब्रिटिससँग लडेर एकीकृत भएको देश हो। त्यसकारण इन्डियन काला अङ्ग्रेजहरूले यो कुरा पहिलो मनन गर्न जरुरी छ। त्यसकारण स्थिर नेपाल भारतको पनि हितमा छ, चीनको पनि हितमा छ। स्थिर नेपाल र स्वतन्त्र नेपाल र स्वाभिमानी नेपाल त्यो भारतको पनि हितमा छ, त्यो चीनको पनि हितमा छ, त्यो सिङ्गो दक्षिण एसियाको पनि हितमा छ, त्यो सभ्यताको दृष्टिकोणबाट पनि हितमा छ। यो स्मरण भारतले गर्न जरुरी छ। त्यसकारण यो हिजोको अवस्था चाहिँ होइन। र जो संयन्त्र सेनाको यो समयुक्त सुरक्षा कमाण्ड अगाडि आयो र सेनासँग धेरै विकल्प छैन। यो निर्वाचन टु निर्वाचनले कुनै निकास दिँदैन, हैन। किनभने जुन गतिविधिहरू तराई क्षेत्रमा देखिएको छ, आरएसएस रोहिङ्गा, पूर्वमा एमएनओ र जेनजी मुभमेन्टमा दलाई लामा खाम्पा गुरिल्लाहरू, हैन, यसको नियन्त्रण निर्वाचन टु निर्वाचनले हुँदैन। सेनाले केही समय मार्शल ल सङ्कटकाल लगाएर देशलाई निकास दिनेका निमित्त एकीकरणको लिगेसी सहित, यसको अर्थ दलहरूलाई बाइपास गर्ने भन्ने होइन, राष्ट्रिय हितको कोणबाट, हैन, दलहरूलाई पनि त्यो घेराभित्र ल्याएर निकास दिन सक्नुपर्छ र त्यसको निमित्त आधार निर्माण भएको छ। यथार्थता यही हो, हैन। जहाँसम्म छिमेकीको कुरा छ, दक्षिणको छिमेकी त थाहा नै छ, कालो अङ्ग्रेज हो, त्यो एउटाको विरुद्ध अर्कोलाई प्रयोग गर्न खोज्छ, हैन। तर अहिले ऊ आफै पनि 1962 को भारत चीन युद्धमा जुन अवस्थामा नेहरू थिए, अहिलेको भारत त्यही अवस्थामा। भारत पाकिस्तान युद्ध, बङ्गलादेश घटना र अहिले अन्तर्राष्ट्रिय स्तरमा भारतको गिरेको छवि र छिमेकबाट बाइपास हुँदै गएको अवस्थामा भारतको धेरै खेल्ने ठाउँ छैन। जस्तो 1962 को भारत चीन युद्धको समयमा धेरै खेल्ने ठाउँ थिएन भारतको, त्यो अवसर राजा महेन्द्रले प्रयोग गर्नुभएको। उत्तरी क्षेत्रमा चेकपोस्ट हटाउनेदेखि लिएर कोदार राजमार्ग खोल्नेदेखि लिएर त्यो कुटनीति उहाँले त्यो समयमा चाहिँ गर्नु। यो हेक्का राख्न जरुरी छ सेनाले, त्यो अवसर हो अहिले। किन आफैमा सङ्कटग्रस्त अवस्थामा छ इन्डिया। त्यो ठुलो राष्ट्र भएर मात्र त हुँदैन नि त, ठुलो राष्ट्र धेरै जनसङ्ख्या भएको देश भएर मात्र त हुँदैन भने ग्लोबल पोलिटिक्स पनि चेन्ज भएको छ, परिवर्तन भएको छ। यो अवस्थामा कमान्ड सेनाले एकीकरणको जगमा, मैले फेरि जहिले पनि भनेको छु, एकीकरणको जगमा नेपाल एकीकरण भनेको ब्रिटिससँग लडेर भएको, भोटसँग पनि लडेर भएको। चिनियाहरूले पनि हेक्का राख्दा हुन्छ। कुनै समय छिङ साम्राज्यसँग तिब्बतको धुरा उठ्न आउँदाखेरि नेपाल 3 पटक लडेको छ, होइन। नेपाल मङ्गोलिया जस्तो होइन, फिलिपिन्स जस्तो होइन, होइन। यो कुरा चिनियाहरूले पनि हेक्का राख्दा होला। अहिले हामी चाहिँ के भन्दा साइजको रूपमा चाहिँ हामी सानो होला, स्वाभिमान हाम्रो सानो छैन, होइन। इन्डियन त गुलामै थियो ब्रिटिसको, त्यो ब्रिटिससँग नेपाल लडेर झन् के भन्दा गएको। त्यसकारण आरएसएसका काला अङ्ग्रेज र गुलामहरूले यो इतिहास स्मरण गर्न जरुरी छ। तिम्रो अखण्ड भारत होइन, विखण्डन भारत हुन्छ नेपालमा धेरै खेल्न खोज्यो भने, होइन? त्यो अङ्ग्रेजले बनाइदिएको सङ्घ नेपालमा धेरै खेल्न खोज्यो भने रहनेवाला छैन। यो इतिहासको स्मरण गर्न जरुरी छ र सेनाले यो इतिहासको स्मरण गरेर निकास दिन जरुरी छ। त्यसकारण प्रचण्ड ओली जस्ता टोले गुन्डाको अब कुनै धरातल छैन। ती दुई चारजना गुन्डा त भइहाल्छन् नि, पञ्चायतको प्रधान पञ्च अहिले गाउँमा जाने हो भने पनि पाँच सातजना मान्छे त हुन्छ, होइन? 36 वर्ष देश लुटेर, देश बेचेर, होइन, भ्रष्टाचार गरेर, होइन, त्यसको जुठो पुरो खाएका दुई चारजना गुन्डा त भइहाल्छ नि। त्यो रहन्छन्। तपाईँ चाहिँ यसो गाउँतिर टोलमा यसो खर्च सर्च गर्ने गुन्डा, चुल्ठे मुल्ठे गुन्डाका पनि दुई चारजना हुन्छ मान्छे। त्यही हो अहिलेको दलको अवस्था। यो कुरा सेनाले बुझ्न जरुरी छ र एकीकरणको, नेपाल एकीकरणको जगबाट निकास चाहिँ दिन जरुरी छ। र कमान्ड इन्टरनल महत्त्वपूर्ण कुरा हो। जस्तो राजा महेन्द्रले कसरी कमान्ड गर्नु, ठुलो शक्ति थियो त्यति बेला, त्यत्रो सोभियत सङ्घ थियो, अमेरिका त्यस्तो शक्ति थियो, होइन? दक्षिणमा नेहरू, इन्दिरा गान्धी हेर्नुहोस्, उत्तरमा माओ, भर्खर चाहिँ तपाईँको चाहिँ के भन्दा 49को रिभोल्युसन गरेर आएको। त्यो समयमा महेन्द्रले कसरी तपाईँको चाहिँ के भन्दा त्यो इतिहास स्मरण गरेर अगाडि बढ्ने जरुरी छ। धन्यवाद।